उनीले त्यो भिडियोमा देखाउँदाखेरि सेन्डो गन्जी लाएर भिडियो बनाएको छ भने उनी झुन्डेको जहाँ सिन छ पाइन्ट सर्ट लाएर झुन्डिएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ जसरी मृत्युकालीन घोषणा र मृत्युको बेल मान्छे मर्ने बेलामा चाहिँ सत्य बोल्छ भन्ने जुन मान्यताका आधारमा मुद्दा अगाडि बढाउन खोजिएको छ, यो मृत्युकालीन घोषणाको रूपमा स्वीकार गर्न सकिँदैन।
पत्रकार रवि लामिछाने पक्राउ परेपछि चिन्तित बनेका उनका समर्थकका लागि केही खुसीको कुरा मिलेको छ।
सरकारी वकिलको तर्फबाट 10 दिन थुनामा राख्नका लागि भनेर माग गरिएको थियो र त्यसको लागि उहाँहरूले प्रतिवादीहरूको विरुद्ध पेश गरेको एउटा भिडियो थियो जुन शालिग्राम पुडासैनीले आफ्नो आत्महत्या गर्नुभन्दा अगाडि केही कुराहरू व्यक्त गरेका थिए र त्यो भिडियोमा चाहिँ अहिले प्रतिवादी बनाइएको व्यक्तिहरूको बारेमा केही कार्यहरू उनीहरूले गरे जसका कारणले म आत्महत्या गर्न बाध्य भएँ भन्ने उहाँहरूको आरोप थियो। हाम्रो तर्फबाट, खास गरिकन प्रतिवादीको तर्फबाट हामीले प्रतिरक्षा गर्दाखेरि त्यो भिडियोको विश्वसनीयतामा सिरियस प्रश्नहरू छन्, त्यो भिडियोलाई विश्वास गर्न सक्ने अवस्था छैन र जसरी मुद्दा अगाडि बढाइएको छ त्यो चाहिँ एउटा खालको शङ्कास्पद अवस्था छ भने अर्को खालको भनेको यसको पछाडि लामो षड्यन्त्रहरू छ र यसलाई चाहिँ नेपालको फौजदारी न्यायको जुन मान्य सिद्धान्त छ र अपराध अनुसन्धानको जुन हाम्रो प्रक्रिया छ त्यो अन्तर्गत चाहिँ यो प्रमाणलाई ठोस प्रमाणको रूपमा लिन मिल्दैन। यसका आधारमा चाहिँ प्रतिवादीहरूलाई थुनामा नै राखेर मुद्दाको अनुसन्धान गर्नलाई चाहिँ मिल्दैन भन्ने हामीले माग गरेका थियौँ।
उनका पक्षमा मुद्दा हेरिरहेका वकिलले आत्महत्या गरिएका शालिग्राम पुडासैनीको भिडियो मृत्युकालीन घोषणा नभएको दाबी अदालत समक्ष गरेका छन्।
राम्ररी बाँच्न सक्छौ भने भन्छन्। सुरुमा रवि दाई रवि दाई भनिएको छ भने पछि गएर उनले रवि तँलाई यस्तो हुन्छ तँ भन्ने खालको प्रयोग गरेको छ। त्यसले गर्दा समग्रतामा हेर्दाखेरि यो चाहिँ मृत्युकालीन घोषणाको रूपमा यसलाई स्वीकार गर्न सकिँदैन।
सरकारी वकिलले रविलाई अनुसन्धानका लागि 10 दिन थुनामा राख्न माग गरे पनि अदालतले भने 5 दिनको मात्र समय दिएको छ। तर 5 दिनमा अनुसन्धान नसकिए 25 दिनसम्म पुनः म्याद थप्न सकिने कानुनी प्रावधान छ। उनका वकिलले भिडियोमा सेतो गन्जी मात्र लगाएको तर झुन्डिँदा सर्ट प्यान्ट लगाएको भन्दै त्यसमा पनि आशंका गरेका छन्।
को सुरुमा शालिग्रामजी आफ्नो बेडमा बसेर दिइरहेको देखिन्छ भने केही छिनपछि उनको पछाडि एउटा तकिया राखिदिएको देखिन्छ। त्यसपछि गएर उनले बोल्दै जाने क्रममा अप्रासङ्गिक कुराहरू गर्छन्, जस्तै मलाई 18,000 तलब दिए मात्रै दिएको थियो भन्छन् भने अन्तिममा गएर उनले आफ्नो श्रीमतीलाई मेरो करोडौँको सम्पत्ति छ, तिमी राम्ररी बाँच्न सक्छौ भने भन्छन्। सुरुमा रवि दाई रवि दाई भनिएको छ भने पछि गएर उनले रवि तँलाई यस्तो हुन्छ तँ भन्ने खालको प्रयोग गरेको छ। त्यसले गर्दा समग्रतामा हेर्दाखेरि यो चाहिँ मृत्युकालीन घोषणाको रूपमा यसलाई स्वीकार गर्न सकिँदैन। उनीले त्यो भिडियोमा देखाउँदाखेरि सेन्डो गन्जी लाएर भिडियो बनाएको छ भने उनी झुन्डेको जहाँ सिन छ पाइन्ट सर्ट लाएर झुन्डिएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ जसरी मृत्युकालीन घोषणा र मृत्युको बेल मान्छे मर्ने बेलामा चाहिँ सत्य बोल्छ भन्ने जुन मान्यताका आधारमा मुद्दा अगाडि बढाउन खोजिएको छ, यो मृत्युकालीन घोषणाको रूपमा स्वीकार गर्न सकिँदैन। अझै हामी कहाँ मान्य सिद्धान्त के हो भने मृत्युकालीन घोषणा हुनको लागि मुद्दा चलाउने अधिकारीको अगाडि, अनुसन्धान अधिकारीको अगाडि उसले त्यो भनेको हुनुपर्छ र त्यसलाई लिपिबद्ध गरेको अवस्था हुनुपर्छ, जबकि यो भिडियो कहाँबाट आयो भन्ने कुरामै विवाद छ।
प्रहरीले सहकर्मी पुडासैनीको आत्महत्यामा दुरुत्साहन गरेको भन्दै रविसहित 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अहिलेसम्म सत्य तथ्य भनी बाहिर आउन सकेको छैन।